महाकाली सन्धि पारित गर्यो भने 1 खरब 20 अरब त्यहाँबाट आम्दानी आउँछ भने हो कि होइन?
महाकाली सन्धिमा चाहिँ को प्रधानमन्त्री थियो, को जलस्रोत मन्त्री थियो, को एमाले कुनै थियो त्यहाँ?
कुरा गर्नुहुन्छ फेरि हामीसँग इतिहासका कुरा गर्नुहुन्छ, यस्ता झुट कुरा गरेर बस्छ।
को थियो एमाले? यस्ता फटा कुरा नगर्नु न।
प्रचण्डले कसरी पास गरेको यो स्थिति बुझ्नुहोस्। गलामा गर्दनमा चाहिँ खुकुरी राखेर
पार्टीमा तरबार राखे भनेर भन्नुभयो। देश र जनताको लागि कसैले तरबार राखे नि सेरिन तयार हुनुपर्ने हो कि अथवा देश हित विपरीतको निर्णय गर्नुपर्ने हो?
हो। ठिक, म
अनि हिजोसम्म गिरी टी स्टेटको कुरै ननिकाल्ने, आज फेरि टक्क काङ्ग्रेससँग सहमति गर्ने बित्तिकै अब फेरि गिरी बन्धुको कुरा आयो, कहाँ फाइल खोल्ने कुरा आयो। फाइल खोल्नलाई कसले रोकेको थियो यत्रो दिनसम्म?
पुग्यो।
अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, अब लिम्पुवा धोरामा चाहिँ नेपाली सेना अथवा नेपाल प्रहरी जान्छ जाँदैन त?
तपाईँले के भने के लडाइँ लड्न जाने भने जेठ 31 गते त्यो नक्सा पास हुन्छ।
भने जुन होइन,
आजै केपी ओलीले अध्यक्ष र प्रधानमन्त्रीबाट हट्नुपर्छ भनेर प्रचण्डजीले बोल्नुभयो, त्यसपछि माधवजीले बोल्नुभयो, त्यसपछि जेनले बोल्नुभयो।
सुन्नुहोस् न, अब के हो त भन्दा अहिले त फेरि केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, अब के हुन्छ?
तपाईँलाई केशव बरालले जीवनमा झुट बोल्दैन।
पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्, तपाईँलाई थाहा छैन त्यो कुराहरू, तपाईँलाई थाहा छैन।
तपाईँको मलाई के थाहा नहुनु,
होइन, पढ्नुहोस् न, म बोल्छु नि त, मलाई दिनुभएको छ नि समय, हो नि।
त्यही कमिटीमा म तपाईँ बोल्दै गर्नुहोस्, म पनि बोल्दै गर्छु।
संविधानको हस्ताक्षरकर्ता तपाईँ, तर 17 महिनामा 4वटा सरकार ल्याउने कस्तो संविधान बनाउनु भएछ भनेको के?
त्यसले गर्दाखेरि चाहिँ वर्तमान संविधान अत्यन्त राम्रो संविधान बनाएका छौँ।
दर्शकवृन्द नमस्कार। सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रममा म दिनेश सुवेदी यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। नेपाल कसरी बन्छ, अबको विकल्प के, नेपाल बन्नको लागि श्रृङ्खला अन्तर्गत लगातार हामीहरूले कार्यक्रम गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी यो देशको स्थायित्वको लागि, यो देशको आर्थिक विकासको लागि, यो देशको भ्रष्टाचार नियन्त्रणको लागि के हुनुपर्दछ लगायतका विषयवस्तुमा केन्द्रित रहेर कार्यक्रम सञ्चालन गर्नेछौँ। दर्शकवृन्द, प्रस्तुत कार्यक्रममा मञ्चमा बोल्नको लागि नेकपा माओवादी केन्द्रका नेता एवं माननीय वक्ता लीलामणि पोखरेल उपस्थित भइसक्नु भएको छ। उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
हस् हस्,
त्यसैगरी माननीय वक्ता केशव बडाल उपस्थित हुनुहुन्छ। उहाँ नेकपा एमालेका नेता एवं पूर्व मन्त्री समेत हुनुहुन्छ। उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। साथसाथै प्रस्तुत कार्यक्रममा मेरा मित्र प्रकाश अधिकारी कार्यक्रममा उपस्थित हुनुहुन्छ। उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यस कार्यक्रममा उपस्थित हुनुभएका माननीय नागरिकहरूप्रति पनि हामी हार्दिक स्वागत तथा सम्मान प्रकट गर्न चाहन्छौँ। दर्शकहरू, नेपालमा स्थायित्व पटक्कै छैन। केही दिन अगाडि मात्र फ्रान्सेली पत्रिकाले नेपाल स्थायित्व नहुनेमा विश्वकै नम्बर 1 मुलुक भनेर चाहिँ उसले लेखेको छ। आज अन्तर्राष्ट्रिय स्तरमा नेपालको यति धेरै बदनामी भएको छ कि नेपालमा स्थायी सरकार छैन, पटक पटक सत्ता परिवर्तन हुन्छ भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा समेत एउटा लज्जाको विषय बनेको छ। हालै मात्र विगत 1.5 वर्ष अगाडिदेखि आजसम्म आउँदा 17 महिनाको अवधिमा मुलुकमा चार चारवटा सरकार परिवर्तन भएको अवस्था छ र सरकार गठनको क्रममा मुलुकमा स्थायित्व ल्याउने र संविधान संशोधन गर्ने भन्ने एजेन्डा प्रमुख दुई राजनीतिक दलको छ। अहिले मुलुकको प्रमुख समस्या भनेको नेपालमा राजनैतिक स्थायित्व नहुनु, साथसाथै यो मुलुकको आर्थिक विकासमा चाहिँ ब्रेक लाग्नु, आज मुलुकमा आर्थिक मन्दी भयावह रूपमा अगाडि बढ्नु, साथसाथै भ्रष्टाचारको डरलाग्दो रूप देखिँदै जानु र भ्रष्टाचार नियन्त्रण नहुनु लगायतका प्रमुख समस्याहरू यो मुलुकमा छ। र भर्खरै बनेको नयाँ सत्ता गठबन्धनले यी विषयवस्तुमा नेपाललाई निकास दिन्छ कि दिँदैन, आजको कार्यक्रममा हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर कार्यक्रममा छलफल गर्नेछौँ। दर्शकवृन्द, म कार्यक्रमको सुरुमा जान चाहन्छु। सुरुमा माननीय वक्ता केशव बडालज्यूतिर म जान चाहन्छु। केशव बडालज्यू, भर्खरै मात्र नयाँ सत्ता बनेको छ, नयाँ सरकार आएको छ। अब यो नयाँ सरकार गठन हुनुको उद्देश्य यो देशमा स्थायित्वको लागि नै हो त विशुद्ध रूपमा?
तपाईँले भन्नुभएको जस्तो समानुपातिक हटाउने इत्यादि कुराहरू तपाईँलाई जानकारीमा आएको रहेछ, मेरो जानकारीमा छैन।
समानुपातिक निर्वाचन प्रणाली हटाउने छैन अहिलेको सहमतिमा।
होइन, त्यो तपाईँको भाषा तपाईँ बोल्नुहोस्, मेरो भाषा मलाई बोल्न दिनुहोस्। प्रश्न के छ भने
होइन, समानुपातिक निर्वाचन प्रणाली हटाउने सहमति भएको हो कि होइन दुई दलबीच?
अब त्यही त तपाईँको कुरो तपाईँ भन्नुहोस्, मेरो कुरो मलाई भन्न दिनुहोस्। मैले फेरि पनि भन्नु अनि होइन, अब तपाईँले आफ्नै कुरो भन्न इच्छा छ भने मलाई केही भन्नु छैन।
होइन, कङ्ग्रेस र एमालेको त्यो कुरा हो कि होइन? मेरो कुरा भनिरह होइन, आम सञ्चार माध्यममा आएको काङ्ग्रेस र एमालेका कतिपय नेताहरूले भनेको विषयवस्तु हो यो।
वर्तमान पख्नुहोस्, होइन आग छोडिदिनु न त्यो। त्यसो भए फुसुक्क कानमा कसले कसले के के भन्यो मलाई जानकारी हुने कुरो भएन। यो अनेकता बिचको एकताको लाई सबल बनाउने गरी प्रत्येक नेपालीले मलाई सम्बोधन भएको छ भन्ने भावना अगाडि बढाउने गरी अगाडि बढ्नुपर्छ। जुन कुरो त्यसको निम्ति यसमा केही कमी भएका छन्, ठिक छ, त्यो चाहिँ सहमतिबाट करेक्सन हुन पर्छ भने संसारमा सरकार छिटो छिटो परिवर्तन भएका देश त अरू पनि छन्। तपाईँले पोहोर साल हेर्नुभयो, एक वर्षमा 3 चोटि चाहिँ बेलायत जो चाहिँ प्रजातन्त्रको जननी भनिन्छ त्यहाँ 3 चोटि चाहिँ फेरिएको तपाईँलाई थाहा छ एक वर्षभित्रै, होइन? इजरायलमा पनि 3 चोटि फेरिएको तपाईँलाई याद छ राम्रै।
तर हाम्रो जस्तो 30 वर्षमा 30 पल्ट सरकार परिवर्तन चाहिँ भएको छैन, एक वर्षमा भयो होला यदा कदा।
पख्नुहोस् न, पख्नुहोस् न, अनि पख्नुहोस् एकछिन, तपाईँको मात्रै तपाईँ बोल्दै गर्नुहोस्, म पनि बोल्दै गर्छु।
17 महिनामै 4-4वटा सरकार, संविधानको हस्ताक्षरकर्ता तपाईँ, तर 17 महिनामा 4वटा सरकार ल्याउने कस्तो संविधान बनाउनु भएछ भनेको के?
त्यसले गर्दाखेरि चाहिँ वर्तमान संविधान अत्यन्त राम्रो संविधान बनाएका छौँ, त्यसमा नो डाउट संविधान राम्रो बनाएका छौँ। तर कुनै पनि कुरो अब अन्तिम सत्य हुँदैन, अन्तिम हुँदैन।
यसो भए मन्त्रीज्यू
कति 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 राम्रो संविधान बनाउनु भयो।
कतिपय
एउटा प्रदेशमा 4 पल्ट सरकार परिवर्तन हुन्छ एक वर्षमा, केन्द्रमा 17 महिनामा 4 पल्ट सरकार बन्छ तपाईँको, होइन? कति राम्रो संविधान रहेछ होइन त?
तपाईँको सक्नु छ भने मात्रै बोल्छु।
यही हो। अब माननीय वक्ता लीलामणि पोखरेलज्यूलाई के लाग्छ त, यो सरकार गठन गर्नुको उद्देश्य चाहिँ के जस्तो लाग्छ?
अब म यो संविधानमा हस्ताक्षर गर्ने मान्छे त होइन, मैले पाना पानामा पनि गरिनँ, बाहिर पनि गरिनँ, किनभने म त्यति बेला आम नागरिकको रूपमा थिएँ र अहिले पनि आम नागरिक नै हो। पहिलो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नका निम्ति प्रतिबद्धता साथ अगाडि बढेको अवस्थामा दुईटा पात्र गिरफ्तार भइसकेपछि यसले क्लाइमेक्स लियो। बादलको छोरा रामबहादुर थापा, बादलको छोरा प्रतीक थापा र के झा, बेचन झा गिरफ्तार भएपछि यसले तीव्रता साथ सरकार परिवर्तनको घटनाक्रम पहिलो।
बेचैन
दोस्रो, संविधान संशोधनको कुरा गर्नुभएको छ, मसँग छ, उहाँहरूले ल्याउनु भएको छैन। 7वटा के केमा संशोधन, के केमा चाहिँ उहाँहरूले कुरा गर्ने भन्नुभएको छ। त्यसैले यो संविधानमा नरुचाएका तत्त्वहरूले अहिलेको संविधान फेर्न खोजिरहेको छ। समावेशी समानुपातिक नरुचाउने आदरणीय केपी ओलीजी, उहाँले सङ्घीयता तिमीले भनेर मानिदिया हौ, म त मेरो त तयारी थिएन भने क्याबिनेटमा भन्नुभएको थियो भने गणतन्त्रको बारेमा उहाँहरूलाई थाहा छ, त उहाँ त्यही पार्टीको नेता हो। गणतन्त्रको बारेमा एमालेको पार्टीभित्र भोटिङ हुँदाखेरि एकजना केन्द्रीय सदस्य केपीजीको प्रिय पात्रले गणतन्त्रको विरुद्धमा भोट हाल्नु भएको थियो। पहिले गणतन्त्रको सडकमा नारा लाग्दाखेरि अनि बैलगाडा चढेर अमेरिकाको यात्रा गर्ने हामीले सुनेका छैनौँ र तपाईँहरूले भन्नुभएको सञ्चार माध्यमले के कारणले भएको हो भन्ने कुरा म कारणै खोल्दैछु। चारवटा कारण छन्। पहिलो कारण भ्रष्टाचार छोप्नका निम्ति, दोस्रो कारण यो संविधान नरुचाउने तत्त्वहरूलाई संविधानका कतिपय अन्तर्वस्तुहरू फाल्न। काङ्ग्रेसको महासमितिको बैठक बस्यो, 2300 उपस्थितिमा 1300 चान्चुनले हस्ताक्षर गरे, हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर हस्ताक्षर गरेको थिए। रिजोल्युसन पास गर्न सकेन किनभने काङ्ग्रेस पनि सरकारमा थियो, शेरबहादुरले पनि भन्नुभयो मेरो पनि यही हो, तर अहिले पास चाहिँ नगरौँ भनेर मेमोरेन्डमको रूपमा आएको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्रको यो संविधानका चारवटा बेसिक मर्महरू छन्: सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्व। यी चारवटा मर्ममध्ये धर्मनिरपेक्षता, यो धर्मनिरपेक्षतालाई फाल्न खोजिएको छ, सङ्घीयतालाई स्याबोटेज गर्न खोजिएको छ। अब गणतन्त्रको कुरो गर्नुहुन्छ नि, यो गठबन्धनको सबभन्दा पहिले कसले समर्थन गर्यो? ज्ञानेन्द्र शाहीले समर्थन गर्यो, अर्कोले पनि समर्थन गर्यो, राप्रपाले, अर्को राप्रपाकै हो, कमल थापाले समर्थन त गरे, केमा गरे भन्दाखेरि यो समावेशी समानुपातिक चाहिँ हटाउनुहुन्न है भनेर उनले अरू समर्थन गरेका थिए।
लीलामणि पोखरेलज्यूले भन्नुभयो नेकपा एमाले भनेको यो संविधान विरोधी हो सुरुदेखि नै, सङ्घीयता, समानुपातिक लगायतका कुरामा केपी ओली, अझ केपी ओली चाहिँ होइन म भन्दैछु
मैले एमाले होइन, मैले घटना विशेष भनेको छु, लमसममा आफैले मूल्याङ्कन गर्नुहोस्।
होइन ठिक छ, होइन घटना विशेषको आधारमा केपी ओली त्यति बेलादेखि नै विरोधी थिए सङ्घीयता अथवा समानुपातिकको पाटोमा भनेर चाहिँ उहाँले भन्नुभयो। तर हामीलाई पनि त्यस्तो लाग्दैन। केपी ओली चाहिँ नेकपा एमालेको नेतृत्व हो। केपी ओलीले नचाहेको भए, किनकि 2/3 पुग्नुपर्छ संविधान बन्नको लागि पनि, संविधानै बन्थेन, त्यो कुरा चाहिँ होइन होला जस्तो लाग्छ। नेपाली काङ्ग्रेस, एमाले, केपी ओली, शेरबहादुर देउपा, प्रचण्ड सबै मिलेर यो खालको अस्थिरता हुने खालको संविधान यो मुलुकमा ल्यायो होइन। यो अहिले केपी ओली चाहिँ यसको विरोधी थिए भन्ने कुरा पनि अलि होइन कि जस्तो लाग्छ। यसमा तपाईँको खण्डन केही छ?
अलिकति मलाई पहिलो नम्बरमा केपी ओलीप्रति आग्रहपूर्ण विचार नराख्नुको निम्ति म सबैलाई अनुरोध गर्न चाहन्छु। उहाँ गणतन्त्रको निम्ति लडेको मात्रै होइन, जीवन अर्पेको मान्छे हो। र त्यो कस्तो भने जेलभित्रको सेलमा 6 वर्ष राखिएको थियो। त्यो बेलामा चाहिँ एकबहादुर कप्तान र भीमनारायण श्रेष्ठ नेपाली काङ्ग्रेसका नेताहरू, पख्नु न तपाईँले सत्य कुरा, उहाँहरूले अब त्यो उहाँ एकदम बेहोस, त्यो रगत छातिरहने त्यो स्थिति भएपछि आएपछि चाहिँ यसो हेर्न आउँदाखेरि पनि अर्कै लेखेको किताबमा छ त्यो होइन, त्यो चाहिँ होइन मऱ्यो कि भनेर हेरेको गणतन्त्र नआएसम्म केपी ओली मर्दैन भनेर उहाँले बोल्या सुनेपछि ए त्यो नेपाली काङ्ग्रेसका हुन् उहाँहरू जेलकै कुरा गरे त्यस्तो खालको हो।
होइन त्यो कुरा इतिहासको कुरा छोडिदिउँ,
त्यस बाहिर पनि बैठकमा म एउटा बैठक पनि छोडेको छैन। र 7वटा महाधिवेशनले निर्वाचित गरेको नेता, केन्द्रीय नेता हो म। अनि लगातार 19 सालकोमा म महाधिवेशन भाग लिया होइन, त्यसपछिका सबै महाधिवेशनमा भाग लिएर गरे हो। त्यस हुनाले उहाँ गणतन्त्र विरोधी होइन, तर गणतन्त्र ल्याउनको निम्ति भनेको चाहिँ हामीले अरू पक्षको पनि साथ सहयोग चाहिन्छ होइन। जतिखेर चाहिँ गिरिजाबाबुले बेबी किङ केको कुरा गर्दै हुनुहुन्थ्यो र काङ्ग्रेसलाई कन्भिन्स गरेर ठिकमा ल्याएन भने गणतन्त्र ल्याउन सजिलो हुँदैन भन्ने कुरो हो। अब यहाँ अर्को कुरा के छ भने केपीले संविधानमा यो चाहँदैन थिए भन्ने कुरो चाहिँ योभन्दा पूर्वाग्रह कुरो किन हुँदैन भने 64को चुनावमा उहाँहरूको पार्टीले 120 सिट जितेको थियो, हाम्रो जम्मा 33 सिट जितेको थियो। काङ्ग्रेसको पनि थिएन, 240 सिटमध्ये 50% सिट त डाइरेक्ट जितेको थियो उहाँहरूको पार्टीले। 70को चुनावमा एमाले हैसियतमा आयो, संविधान बन्यो। संविधान बनाउन लाग्दाखेरि पनि घोषणा गर्दाखेरि पनि रोक्नको निम्ति चाहिँ तमाम शक्तिहरू लागेका थिए, त्यसलाई निस्तेज बनाउँदै त्यसको नेतृत्व गरेर संविधान ल्याउने मूल भूमिका निभाउने व्यक्तिमध्ये तत्कालीन राष्ट्रपति राममोहन यादवजी, त्यसपछि तत्कालीन चाहिँ अब प्रधानमन्त्री सुशील कोइरालाजी अनि केपी ओलीजी, सुभाष चन्द्र नेमाङ सभा भएको हुनाले नै संविधान आएको हुनाले यो संविधान निर्माताहरूलाई संविधानको माया हुँदैन भन्ने होइन।
म यस्तै प्रोग्राममा थिएँ, यो के भएर गठबन्धन भएको एउटा प्राध्यापकले भन्नुभयो यो बिआरआई भर्सेस यो एमसिसी गठबन्धन हो। ठिक ग्लोबल फेनोमेनामा नेपाललाई कता तान्ने, अमेरिकातिर तान्ने कि नेपाललाई स्वतन्त्र रहन दिने हो। ग्लोबल भूमण्डलीय राजनीतिको चेपुवामा हामी परेका छौँ। चीन र अमेरिकाको बिचको द्वन्द्वको बिचबाट नेपाललाई चीन विरोधी गतिविधि गर्ने थलो बनाउनका निम्ति एमसिसी गरिएको थियो। त्यही एमसिसी ग्रुपको अहिलेको एलायन्स हो र यसको निम्ति बाधा माओवादी भएको हुनाले यसलाई कसरी हुन्छ मार्जिनलाइज गर्नुपर्छ भनेर यो गठबन्धन भएको हो।
म एक दुईटा सोध्छु। प्रधानमन्त्री को थियो एमसिसी पास गर्दा?
होइन सुन्नु न, म बताउँछु नि, तपाईँलाई सबै बताउँछु नि, जनतालाई बताइरहेको छु तपाईँलाई नभने।
अनि जनताले झुटो बोल्न त भएन नि।
यस यस झुट गर्नु होइन।
एमसिसी पास गर्ने माओवादी केन्द्रको प्रमुख भूमिका छ।
माओवादीको माओवादी सुन्नुहोस्, पख्नु न, म बताउँछु नि।
प्रचण्डले नचाहेको भए हुन्थ्यो हुन्थेन नि?
नचाहेको भए हुन्थ्यो, नचाहेको भए पनि हुन्थ्यो। किन हुन्थ्यो? त्यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि म पनि त्यो पार्टीमा सँगै थिएँ र केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति बेला एमसिसी बारेमा अध्ययन कार्यदल बनायो झलनाथजीको नेतृत्वमा, भीम रावल र चाहिँ नि प्रदीप गेवालीको। भदौको 26 गते उहाँहरूले प्रतिवेदन दिनुभयो, 16 बुँदामा सुझाव सहितको दिनुभयो। राष्ट्रिय हित अनुकूल बनाएर मात्रै पास गर्ने भन्नु। त्यति बेला केपीजी भन्नुहुन्थ्यो अक्षर कमा फुल स्टप कुनै पनि परिवर्तन गर्नु हुँदैन, कुनै पनि परिवर्तन हुँदैन। प्रचण्डले कसरी पास गरेको यो स्थिति बुझ्नुहोस्। गलामा गर्दनमा चाहिँ खुकुरी राखेको छ। शान्ति प्रक्रिया बिथोल दिन्छु भनेर कूटनैतिक राजदूत गएर प्रचण्ड निवासमा गएर धम्की दिन्छ। डोनाल्ड लुले अमेरिकाबाट फोन गरे होइन?
पोखरेलजी अब सुन्नुहोस् कि त्यसो भने नेताहरूलाई थ्रेट आयो भने देश पनि चुनौतीपूर्ण ठाउँमा राख्न तयार हुनुहुन्छ त्यसो तपाईँहरू?
होइन, चुनौतीपूर्ण होइन कि हामीले नगरेको भए पनि पास हुन्थ्यो, किनभने पहिले पास हुनु गइसकेको थियो। हामीले गर्दाखेरि एक वर्ष रोकियो, एक वर्ष रोकिएको, डिले भएको र लास्टमा गएर केमा पास भयो त भन्दाखेरि भियना कन्भेन्सन 1959 को आर्टिकल नम्बर 31 को 1, 2 को चाहिँ नि दफालाई व्याख्यात्मक घोषणा गरेर त्यो चाहिँ नि परालको त्यान्द्रो बनाएर अनि त्यसैको आधारबाट पास हो। त्यसलाई अर्को पक्षले स्वीकार नगरेपछि म त त्यो पनि ठिक छैन भन्ने मान्छे हो म त, किनभने त्यसको उत्पत्ति नै बेठिक छ एमसिसीको।
अनि तपाईँ यत्रो स्वरले जनताको क्यामेराको अगाडि भनिराख्नु भएको छ भने तपाईँको लिडरसिपले व्याख्यात्मक घोषणा गरेर त्यो एमसिसी किन पास गराएको त?
गल्ती भयो भन्दैछु त मैले, गल्ती हो त्यो गलत हो भनिरहेको छु म त, भनिरहेको छु त, मैले सुरुदेखि भनेको छु त्यो व्याख्यात्मक घोषणा गरेर पास गर्नु पनि गलत हो। मैले त मेरो पार्टीभित्र नोट अफ डिसिसन लेखेर आएको हुँ।
अब घाँटीमा तरबार राखे भनेर भन्नुभयो, देश र जनताको लागि कसैले तरबार राखे नि सेरिन तयार हुनुपर्ने हो कि अथवा देश हित विपरीतको निर्णय गर्नुपर्ने हो?
हो ठिक, म एकदम तपाईँको भनाइमा एकदम 100% सहमत। मैले भने त्यस कारणले मैले मेरो पार्टीमा निर्णय गर्ने बेलामा पनि व्याख्यात्मक घोषणा गरेर चाहिँ पास गर्नुपर्छ भन्ने निर्णय गर्ने बेलामा मैले नोट अफ डिसिसन लेखेको छु। तिनजनाले, देव गुरुङ, कृष्णबहादुर महरा र मैले नोट अफ डिसिसन लेखेँ, कुनै पनि शर्तमा कुनै पनि किसिमले यो पास गर्नु हुँदैन भनेर नोट अफ डिसिसन लेखेको छु।
दर्शकवृन्द, प्रस्तुत कार्यक्रममा उपस्थित हुनुभएका माननीय नागरिकहरूज्यूतिर हामी जान चाहन्छौँ।
अनि त्यो एमसिसी भन्ने विषय चाहिँ देशको लागि अत्यन्त घातक विषय हो पनि भन्नुभयो। त्यत्रो घातक विषयको एमसिसी प्रचण्डको नेतृत्वमा चाहिँ पास हुँदै गर्दा यहाँले नैतिकताको आधारमा नि आफ्नो फरक मत भइसकेपछि त्यो पार्टीमा बस्न मिल्दैन कि जस्तो लाग्छ होइन।
कहाँ जाने भन्नुभयो त?
त्यो एमसिसी पास माथि त्यत्रो फरक मत भइसकेपछि
कहाँ जाने भन्नुभयो? हो, मैले एउटा मिडियामा छलफलको दौरानमा एमसिसी पास भयो भने के गर्नुहुन्छ भनेर मलाई एउटा मिडियाले सोध्यो। मैले भने यदि पार्टीले पास गर्दै गर्दैन, पास गरेछ भने पार्टी छोड्छु भनिदिएको थिएँ। पार्टी छोड्ने संस्कार र संस्कृति रहेछ। मैले के भने म हारेँ एमसिसीको लडाइँमा, म हारेँ भनेर मैले स्वीकार गरेको हुँ, मैले पार्टी छोडिनँ।
अनि अर्को कुरा 20औं वर्ष सरकारमा रहँदा समाजवादको आधार कहाँनिर तयार भयो? त्यसले गर्दा यो निर्वाचन प्रणाली, यो व्यवस्थामाथि नै जनताले प्रश्न उठाउने अवस्था आयो। यहाँहरू अब सचेत हुने कि नहुने?
म सबै सरकारका जवाब, म प्रवक्ता होइन सरकारको, म पार्टीको एउटा कार्यकर्ता हुँ। त्यस कारणले पार्टीको नीति अवलम्बन गर्छु। पार्टीले गरेको कमजोरी छ भने कमजोरीको पनि आलोचना गर्छु। मैले भने नि एमसिसी पास गर्नु गलत भयो भनेर म भनिरहेको छु। यसको परिणाम दूरगामी रूपले के हुन्छ भन्ने त्यस कारणले अब हामीले गर्ने कुराहरू के हो त भन्नु भन्दाखेरि हामीले आफूले आफ्ना दस्तावेजमा जे राखेका छौँ त्यो कार्यान्वयन गर्ने हो। 32 सिट भएको सरकार र त्यसको मन्त्रीले, फेरि नेपाली काङ्ग्रेसको अर्थमन्त्री, अहिले गएको अर्थमन्त्री त भर्खर 4 महिना मात्रै भए, अर्थमन्त्रीले ल्याउने बजेट, नीति कार्यक्रम एउटा, बजेट अर्को। बजेटमा हामीले बजेट बढाउँ भन्ने, अर्थमन्त्रीले बजेट घटाउँ भन्ने हो। यस्तो स्थितिमा सरकारमा रहेर पनि काम गर्न नसकिएका कुराहरू छन्। गर्न थाल्दाखेरि निषेध गरेर पहिलो पटक कटुवाल काण्डमा के राजीनामा दिनु पर्यो होइन, 3टा सरकार एकैचोटि चलेपछि कार्यकारीले कर्मचारीलाई कारवाही गरेपछि राष्ट्रपतिले उल्टाउन मिल्थ्यो, तीबाटै माओवादीका विरुद्धमा घेराबन्दी सुरु भएको।
हस् हस्,
सार्वजनिक सुनवाई।
यहाँले धेरै वकालत पनि गर्नुभयो होइन, सङ्घीयताको समानुपातिको वकालत गर्नुभयो, माओवादी को जस चाहिँ यो प्रणाली ल्याउनमा जान्छ। तर अहिलेको प्रणाली कस्तो देखियो भन्दाखेरि यहाँले भन्नुभयो नि, जे भए पनि 17 महिनामा 4 पल्ट सरकार परिवर्तन भएकै हो। अहिले चाहिँ प्रमुख दुई दल मिलेर मात्र बहुमत पुग्ने अवस्था थियो। योभन्दा अगाडि 4 दल, 5 दल, 6 दल, 7 दल पुगेर मात्र बल्ल बल्ल प्रधानमन्त्री हुने अवस्था थियो। प्रचण्ड 32 सिटको प्रधानमन्त्री हो, 32 सिटे प्रधानमन्त्री हो, जे भए पनि यता नि च्याखे थाप्यो उता नि च्याखे थाप्दै थाप्दै बल्ल बल्ल सरकारको सङ्ख्या पुर्याउनु पर्ने अनि त्यसपछि सत्ता टिकाउनु पर्ने अवस्था।
यो तपाईँको भनाइ हो कि अरूको भनाइ हो?
यो हो, यो मेरै भनाइ मान्नुहोस् होइन, हो यो मेरै भनाइ मान्नुहोस् होइन,
यो तपाईँको भनाइ हो। 100% रुल आउट गर्छु, गलत हो, च्याखे थापेको होइन।
यो प्रणाली ठिक हो होइन, यो प्रणाली ठिक हो।
सुन्नुहोस् अब
6 दल 7 दल मिलेर, 6 दल 7 दल मिलेर सरकार बन्ने, त्यति कमजोर सरकार बन्ने यो प्रणाली ठिक हो तपाईँले भनेको संवैधानिक व्यवस्था अनुसार?
म होइन त्यसैले त मैले भने यो प्रणाली कम्प्रोमाइज्ड प्रणाली हो।
सम्झौताको संविधान हो यो।
होइन, कम्प्रोमाइज सहमति गर्दै देश र जनतालाई चाहिँ जहाँसुकै भट्खारोमा पुग्नु, देश आज कहाँ पुगिसक्यो, आर्थिक अवस्था देशको कहाँ पुगिसक्यो, नागरिकमा नैराश्यता कहाँ पुग्यो भन्नुहोस् त।
पढ्नुहोस् न, होइन सुन्नु न, सुन्नु न, यसो गर्नु न, यसो गर, मैले अन्तर्वार्ता लिन्छु, सुन तपाईँ जवाब दिनुहोस्, मैले तपाईँलाई सोध्छु, तपाईँले जवाब दिनुहोस् है, किनभने तपाईँ पत्रकारले जवाब दिन थालेपछि त अब मैले त बोल्नु भएन नि त, त्यस कारणले म भन्छु ठिक छ, फेरि त्यही म भन्दैछु।
सहमति भन्दै जाने, ल भन्नुहोस् न, म उत्तर दिन्छु। ठिक छ। होइन, यहाँहरू चाहिँ आफ्नो फाइदा र स्वार्थको लागि सहमति गर्ने, देश र जनतालाई चाहिँ छोडिदिने, त्यसरी हुन्छ? राजनीति के को लागि गरिएको भन्नुहोस् न।
त्यसैले मैले भने यी चारवटा कारण यति बेलाको गठबन्धन भयो। हामी गिनीपिग बन्दैछौँ। दूरगामी रूपले हेर्नु होला, के हेर्नु होला, लेखेर राख्नुहोस् यो परिणाम के हुन्छ भन्ने कुरा।
हुन्छ के परिणाम के हुन्छ भन्नुहोस्।
अनि अर्को संसारैभरि मल्टी पार्टी सिस्टम अख्तियार गरेका मुलुकहरूमा पहिलो र दोस्रो पार्टीले पावर सेयरिङ गर्दैनन्। हामी कहाँ किन गरे होला, किन गरे होला? त्यो छैन।
पहिलो र दोस्रो पार्टी सरकारमा जानु यो ठिक होइन, तर तेस्रो दल 32 सिटे दल पनि प्रधानमन्त्री हुनु त्यो पनि त ठिक होइन नि त, किनकि 138 सिट चाहिन्छ बहुमत ल्याउन पनि।
तपाईँलाई मैले सोधेँ नि त, तपाईँलाई मैले यो 32 सिटी होइन, सुन्नुहोस् न, 32 सिटी मात्र सुन्नु न, 32 सिटी मात्र होइन, 12 सिटीले पनि एमालेको सरकारको नेतृत्व त्यति बेला पहिले के बहुदलमै लोकेन्द्र बहादुर चन्दले गरे होइन त, पनि गरेको थियो नि त होइन। पोलिटिकल कन्फ्लिक्ट भयो भने कन्फ्लिक्ट भएको स्थितिमा त्यसमा पनि थर्ड लार्जेस्ट पार्टी हो, यो बुझ्नु पर्यो। अनि अर्को
अब बजारमा संसार माध्यममा हल्ला के छ भन्दाखेरि नेकपा माओवादी केन्द्र सङ्कटमा छ, उसको अस्तित्व अब करिब करिब सकिन्छ भन्ने सन्दर्भमा तपाईँको भनाइ के छ?
इतिहास, त्यो इतिहासलाई छोडिदिन्छु म, अहिले मैले टिप्पणी गर्नु जरुरी छैन।
भविष्यलाई छोडिदिने
भविष्यले के गर्छ? माओवादीका कमजोरी छन्, कमजोरी सच्यायो भने माओवादी योभन्दा सुदृढ भएर जान्छ, कमजोरी सच्याएन भने इतिहासमा पार्टी आउँछन्, हराउँछन्।
म
संसारमा सबै पार्टी बाँचेका छन् र नेपालमा सबभन्दा ठुलो पार्टी पुष्पलालको पार्टी थियो। खै पुष्पलालको पार्टी, खै पुष्पलालको पार्टी? नेपालमा ठुलो पार्टी हिजो चौथो महाधिवेशन थियो, हिजो चौथो महाधिवेशनमा
भनेको जनताबाट अलोकप्रिय भएको अवस्था पनि हो भन्ने यहाँलाई लाग्छ, व्यक्तिगत भित्री आकलन
होइन। त्यो त मैले 23 लाख भोटबाट 11,76,000 भोट आएपछि स्वाभाविक रूपले कम हो भन्ने कुरा किन नबुझ्ने मैले? हाम्रो 23 लाख भोट थियो पहिले, 64मा चुनावको बेलामा 23 लाख भोट थियो। अब गएको चुनावमा 11,76,000 भोट आयो, स्वाभाविक रूपले कमजोर त भयो नि, छ नै।
भनेको
किन भयो भन्दाखेरि विभाजन भएर गएको छ। किरणजी, बादल थुप्रै
यो देशको नेतृत्वमा बस्ने, सत्तामा बस्नेको कमजोरी छ। तपाईँको पार्टीको प्रधानमन्त्री पनि केही समय, लामो समय नै बस्नु भएको अवस्था छ करिब करिब, उहाँको पनि जिम्मेवारी र तपाईँको पार्टीको जिम्मेवारी पनि त्यतिकै छ।
होइन, एकदम मेरो पार्टीमा पनि मेरो पनि जिम्मेवारी हुन्छ। घर बिग्रियो भने घर मालिक, घरको सबभन्दा नाइके हुन्छ नि, ऊ बढी जिम्मेवार हुन्छ।
हो, तपाईँलाई भित्र
र जण्या छोरो भयो भने तलै लाउन सकेन, अरू कुनै कारणले चाहिँ त्यो चाहिँ ऊ भइदियो भने पनि के हुन्छ त भन्दाखेरि फेरि बाउ मात्रै जिम्मेवार भएर पनि पुग्दैन रहेछ।
अब यो 30 वर्षमा 30वटा भन्दा बढी सरकार परिवर्तन भएको यस्तो अस्थिर चरित्रको सरकार छ नि नेपालमा चाहिँ, भित्रैदेखि तपाईँलाई यो कस्तो फिल हुन्छ? यो प्रणाली सही रहेछ कि अथवा सुधार गर्नुपर्ने हो कि के लाग्छ भन्नुहोस् त?
मलाई होइन, मलाई प्रणाली ठिक छ, निर्वाचन प्रणाली सुधार गरौँ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति कार्यकारी राष्ट्रपति बनाऊ, 5 वर्ष स्थायी हुन्छ सरकार, पार्टी पनि रेस्पोन्स जनताप्रति उत्तरदायी हुन्छन्।
32 सिटेले जादु गर्छ भनेर 7 दिन अगाडि भनिराख्नु भएको थियो प्रचण्डजीले भने 32 सिटको जादुले काम गर्न छोडेपछि चाहिँ प्रचण्डजीले अस्थिरता हिजो काङ्ग्रेससँग मिलेर सरकार के अरे चुनाव लड्नुभयो, बिचमा आएर एमालेसँग फेरि सरकार बनाउनु भयो, कहाँ फेरिराख्ने जुन प्रवृत्ति छ नि त्यो प्रवृत्ति अगाडि सारेर फेरि के गर्नुभयो त भन्दाखेरि 17 गते बिहान चाहिँ प्रचण्डले फेरि एमालेको अध्यक्षलाई प्रधानमन्त्रीको प्रस्ताव लानुभयो, त्यसको 2 दिन पछाडि फेरि शेरबहादुरलाई लानुभयो भन्ने कुरा चाहिँ यो चाहिँ के हो त?
काँध फेर्ने कुरो पनि बुझ्नुहोस्। अब पहिले चुनावको बेलामा काङ्ग्रेससँग हामी गठबन्धनमै थियौँ, हाम्रो समझदारी थियो, पहिलो सरकारको नेतृत्व माओवादीले गर्ने भन्ने थियो। काङ्ग्रेस 23 सिट प्रत्यक्ष जितेकोबाट 54 सिट प्रत्यक्षमा गठबन्धनले पुर्याइदियो। काङ्ग्रेसको नाक ठुलो भयो। हामीले प्रधान के अरे राष्ट्रपति हामीले 17 पटक हारेको रामचन्द्रलाई राष्ट्रपति प्रस्तावित गऱ्यौँ। राष्ट्रपति बनाइसकेपछि काङ्ग्रेसले के भन्नु भन्यो, प्रधानमन्त्री त हाम्रो ठुलो पार्टीले किन दिने, दिन्न भन्न थाल्यो। भनेपछि कुपन्डोलबाट फर्केर बालकोट जानुभएको, बालकोटमा पुगिसके पछाडि सहमति भयो, ल तपाईँलाई प्रधानमन्त्री हामीले समर्थन गर्ने भनेर केपीजीले प्रस्तावित गर्नुभयो। त्यही बेलामा शेरबहादुरजीको फोन आयो, ल ल ल तपाईँलाई दिने प्रधानमन्त्री भनेपछि it's too late भनेर प्रचण्डले उत्तर दिएको थियो।
हो, त्यसको निम्ति लिडरसिप, सरकारको लिडरसिप गर्ने भने हो त्यो, त्यसको निम्ति हो लिडरसिप गर्ने भने।
अब सत्तामा बस्दा माखो नमार्ने अनि सत्ता गइसकेपछि चाहिँ अनि त्यसपछि यो कारणले त्यो कारणले भन्नु, यो जायज हो, यहाँको कुरा जायज हो यो कुरा।
ल ठिक छ, माखो मार्न होइन कि बच्छु मार्नै खोजेको थियो, माखो होइन बच्छु नै मार्न खोजेको थियो। बच्छु मार्ने बेलामा चाहिँ नि अब चाहिँ नि झिङ्गाले आएर मार्ने बेलामा अनि झिङ्गाले चाहिँ नि उ गर्ने हो। गिरिबन्धु टी स्टेटमा कसलाई त्यसको असर पर्ने देखिएको छ? एमालेको नेतालाई देखिएको छ। प्रतीक थापाको गिरफ्तारीमा को उसमा चाहिँ नि जोडिनु पुगेको छ? यी एमालेको कुनै व्यक्ति जोडिनु पुगिरहेको छ। उसको को जोडिनु पुगिरहेको छ? सरकार एमालेको समर्थनमा सरकार चलेको छ अनि गिरिबन्धुमा हात हाल्न सक्छ सरकारले?
गिरिबन्धुको पाटोमा त तपाईँहरूले कारवाही के गर्नु भएर? प्रचण्ड नेतृत्वको सरकारले संसदमा माओवादी केन्द्र थियो, गिरिबन्धुको जग्गा चाहिँ बेच्न मिल्ने, अधिकरणभन्दा बेसी भएका जग्गा बेच्न मिल्ने उल्टो कानुनै पारित गर्नुभयो, नीतिगत भ्रष्टाचार गर्नुभयो।
भएन, भएन।
त्यो भोलि त इतिहासले त खोतल्ने छ नि, कारबाहीको दायरामा त त्यो एक दिन त पक्कै ल्याउने छ होइन?
सबै जसले गल्ती गरे पनि, माओवादी नेताले गल्ती गरोस्, एमाले नेताले गल्ती गरोस्, यदि राष्ट्रवादी राष्ट्रभक्त राजनीतिक नेता यो देशको सरकारको चाहिँ नि जिम्मेवारी बागडोर सम्हाल्न पुग्यो भने त्यसले र जनताको व्यापक समर्थन हो भने त्यो सबै चिजको असर उपर हुन सक्छ।
आज
मैले गल्ती गरेको छु भने म पनि दण्डित हुनुपर्छ, म पनि जेल जान तयार हुनुपर्छ।
ठिक छ, आज मिलिजुली भ्रष्टाचार गर्ने, नीतिगत भ्रष्टाचार गर्ने, कानुनै बनाउने यी दोषीहरूलाई भोलिको दिनमा कारबाही गर्नुपर्छ भन्नेमा तपाईँ पनि सहमत?
तेरिका म त आजसम्म मैले जे मै सोध्छु त्यही बोल्छु, जे लागेको छ मलाई कसैले पनि यो नबोल भनेपछि नबोल्ने होइन।
गिरिबन्धु र इत्यादि भन्नुभएको छ। हाम्रो पार्टीको कुनै मान्छेले त्यो सम्बन्धमा अपराध गरेको भए उसलाई दण्डित गर्नको निम्ति राज्यका स्वतन्त्र निकाय छन्, अख्तियार छ, तमाम खालको छ, त्यसको निम्ति म निर्देशन पनि दिन चाहन्छु। फाइल खोल्छु, फाइल खोल्छु भनेर उफ्रिने अनि फाइल नखोल्ने, ए बाबा राज्यको अङ्गमा बसिहाल त फाइल खोल्छु भन्ने होइन, खोलिसकेर खोलेर दण्डित गरेको मात्रै हामीले थाहा पाउनुपर्छ। अनि यहाँ केही मान्छेको नाउँ लिनुभयो होइन, रामबहादुर थापा तत्कालीन गृहमन्त्री हुनुभएको, उहाँ नेकपा माओवादीको तर्फबाट गृहमन्त्री हुनुभयो होइन। त्यो घटना त्यतिखेरको हो, त्यतिखेरको उहाँको छोरा भए पनि अथवा चाहिँ अब रायमाझीजी भए पनि मन्त्री हुनुभएको पनि माओवादीकै तर्फबाट हो त्यतिखेर होइन। पछि एकता भयो अनि अब फेरि एकता विभाजन हुँदाखेरि केही साथीहरू यता आउनुभएको, फरक त्यति मात्रै हो। उहाँ 5 चोटि मन्त्री हुनुभएको छ, कोही के भन्नुभएको छ, त्यो भनेको नेकपा माओवादीमै हुँदाखेरि उहाँ भएका घटना हुन् ती सबै होइन। त्यसले गर्दा त्यसलाई पनि लिएर एमाले माथि लाठो लाउनुपर्छ भन्ने दृष्टिकोण चाहिँ प्रकारान्तरले गम्भीर त्रुटिपूर्ण आरोप हो। अर्को कुरा, जेठ 31 गतेको त्यो घटनापछि दुईटा हस्ताक्षरकर्ता केपी ओली र आदरणीय प्रचण्ड होइन, के अरे कोर अफ the leadership भनेर चाहिँ 9 जनाको सचिवालय थियो, सचिवालयमा 5 जना हुनुभयो, त्यहाँ चाहिँ एकजना जता लाग्यो त्यतै बहुमत हुने अवस्था थियो। त्यसपछि पार्टी चाहिँ एकदम चाहिँ लगातार असार 10बाट सुरु भएको भदौसम्म त्यो स्थायी समितिको बैठक अगाडि बढ्यो होइन। विभाजनको बिन्दु त्यही चाहिँ चुच्चे नक्सा पास गरे बापत केपी ओली हट्नुपर्ने परिस्थिति किन आयो भन्ने बारेमा चाहिँ जनताले पनि खोज्नुहोस् भन्ने मेरो भनाइ त्यो आयो। त्यसपछि विभाजन भइसकेपछि विघटनको कुरो होइन, आफ्नै पार्टीको जस्तो त्यतिखेर चाहिँ नेपाली काङ्ग्रेसको समानुपातिक समेत 61 सिट थियो, माओवादीको 52 कि 53 थियो, एमालेको 121 सिट थियो होइन।
54 माओवादी 54।
हामी पार्टी एकता भए पनि छुट्टा छुट्टै निर्वाचन चिन्हबाट चुनाव लडेका थियौँ र त्यसमा चाहिँ एमालेबाटै जितेका 39 वर्ष एउटै कमिटीमा बसेर काम गरेका माधव नेपाल, जेन खनाल, वामदेव गौतम समेत होइन, उहाँहरू चाहिँ त्यो सरकारलाई अप्ठ्यारो बनाउन विश्वासको मत दिन लाग्नुभयो 23 जनाले त्यतिखेर होइन। त्यो भइसकेपछि एमाले जोगाउने कि नजोगाउने प्रश्न भयो। त्यति मात्र होइन, लाजमर्दो त के भने माइतीघर मण्डलाबाट दलको नेता छान्ने त आफ्नो सिस्टम छ संसदभित्र, त्यहाँबाट दलको नेताबाट हटाएको घोषणा गर्नुभयो। त्यति मात्र भएन, पार्टी सदस्यबाट केपी ओली, सुभाष नेमाङ, विष्णु रिमाल समेत 10 जनाको पार्टी सदस्यता खारेज गर्ने काम माइतीघर मण्डलमा बसेर गर्नुभयो माधव नेपाल, जेन खनाल, वामदेव लगायतका चाहिँ अभियानमा।
उहाँले एउटा भनेको कुरा कति असत्य हो भन्ने कुरा, मण्डेलाबाट कारबाही गर्यो, संसदीय दल संसदमा बसेर संसदीय दलको 2/3 भन्दा बढ्ता त्यहीँ बानेश्वरमा बसेर निर्णय गरेको छ। त्यति बेला पार्टीको स्थायी समिति, त्यति बेला म स्थायी समितिको हैसियतले त्यहाँ बोलाएको थियो, त्यहाँ हो कारवाही गरेको। पार्टीले बैठक बसेर कारवाही गरेको, कहाँ मण्डलामा बसेर कारवाही गर्छ भने
पार्टी होइन, त्यो पार्टी संस्था दुनियाँभर गरेको माथिका मण्डलामा बसेर गरे हो, त्यहाँ गरे होइन। अनि इतिहास हेरे हुन्छ सबै।
बेकारमा कुरा गर्नुहोस्, यो कुरा नगर्नुहोस्। फेरि यो किन नगर्नुहोस् भने, किन नगर्नुहोस् भन्दाखेरि
तपाईँ पनि नगर्नुहोस् होइन।
एकछिन मन्त्रीज्यू एकछिन
ए
निर्णय गर्ने
पर्खनु, मन्त्रीज्यू एकछिन, उहाँले
बाबा, 30-32 सालदेखि तपाईँलाई पनि म जान्दछु, त्यसनाले अब ढाकछोप गर्ने काम कसैले नगर्नु।
पार्टीमा म छु, निर्णय गर्ने बेलामा म आफै छु। अब मण्डलामा बसेर कहीँ बैठक बसेर कारवाही गर्छ? नचाहिने कुराहरू टुँडी खेलमा बसेर बैठक बस्छ र पार्टीको बैठक?
बस्यो त त्यही त गल्ती भयो नि, बस्यो र त गल्ती भयो नि, गल्ती भयो।
ए नचाहिने कुरा गर्नुहुन्छ। आन्दोलनमा धरना दिएको त्यहाँ।
अहिले अब हविगत देखिँदैछ ती साथीहरूको।
ए नचाहिने कुरा नगर्नुहोस् न, हविगत त देख्दै जाउँला नि, को कसका के के हुने।
तपाईँले जुन नाक थाप्न खोज्नुभयो नि अर्काले गरे गल्तीमा, ती 23जना मान्छेले ठिक गरे भन्ने तपाईँ भन्नुहुन्छ?
होइन होइन, को 23 जना कुरा, को 23 जना कुरा गर्नु हो?
ती मान्छे किन त्यसो?
नमस्कार, मेरो नाम माया दङ्गाल, म यहीँ शङ्खमूल बस्छु। मलाई अचम्म लाग्यो क्या यहाँ नेताजीहरूको कुरा सुनेर। यो सरकार त एउटा रङ्गमञ्च रहेछ क्या, नेताहरूको नाटक गर्ने ठाउँ रहेछ। हिजोसम्म माओवादी र एमाले काँधमा काँध मिलाएर एकदमै संसदीय छानबिन गठन गर्नुपर्छ, के अरे बनाउनुपर्छ भन्दाखेरि समिति बनाउन नदिने होइन। अनि हिजोसम्म गिरी वन टी स्टेटको कुरै ननिकाल्ने, आज फेरि टक्क काङ्ग्रेससँग सहमति गर्ने बित्तिकै अब फेरि गिरी बन्धुको कुरा आयो, कहाँ फाइल खोल्ने कुरा आयो। फाइल खोल्नलाई कसले रोकेको थियो? यत्रो दिनसम्म फाइलको कुरै आएको थिएन। सहकारीको ढाकछोप गरेर बस्नुभयो माओवादी नेताहरू सबैजना प्रचण्डजीले। तर अहिले अब हेर्नु त त्यहाँ काङ्ग्रेस र एमालेको गठबन्धन गर्ने बित्तिकै अर्को अर्को कुरा आयो। बेचन झाको कुरा कहाँबाट? बेचन झालाई समातेर लाँदा बेचन झाले लान्छ भने लैजाओस् न, परराष्ट्र मन्त्रीज्यूलाई लान्छ भने पनि लैजाओस् समातेर। छानबिन चाहिँ एकदमै निष्पक्ष हुनुपर्छ होइन, नेता होस्, नेताको श्रीमती होस्, जोसुकै मन्त्री होस् हुनुपर्छ। तर यो ढाकछोप गर्न नहुने कुरा, हाम्रो जनताहरूलाई वाहियात कुराहरू गरेर क्या भ्रममा पार्ने कुरा नगरौँ क्या। अब आउने 84मा चाहिँ अब मैले नै बहुमत ल्याउँछु भन्ने हिसाबले कसैले पनि त्यस्तो कुराहरू नगरौँ क्या। जनताहरू अब त्यस्तो लाटो छैनन्, अब सबैले बुझ्छन् कसको कुरा आ गर्दा अलङ्कार बुझ्ने भइसके क्या। जनताहरू सबैजना सबैले सबैलाई चिनिसके। मै हुँ भनेर म देश बनाउँछु भन्दै आउँछन्, भरे त्यही भ्रष्टाचारमै गएर मुछिन्छन् होइन। सबै त्यस्तै छन्। त्यही भएर मैले के भन्नु, कुनै नेता पनि राम्रो छैनन् क्या। न कुनै नेता, न काङ्ग्रेसका नेता नै गतिलो छन्, न माओवादीका, न एमालेका। हामी त एकदम सर्वसाधारण मान्छे हेरेर बस्छौँ। अब आफ्नो पार्टी अर्कोको पार्टी भनेर सपोर्ट गर्ने दिन गए क्या। अब एकदम जनता जागरुक भएका छन्। अब राम्रो मान्छे चुन्ने क्या, पार्टीको मान्छे नचुन्ने।
सार्वजनिक सुनवाई।
लीलामणि पोखरेलज्यूलाई अघि नै उहाँले भन्नुभएको थियो चुच्चे नक्सा नेकपा एमालेका नेता केपी ओलीले प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री हुँदा चुच्चे नक्सा बनाएको कारणले उहाँलाई हटाइयो,
छवटा पार्टीको सर्वसम्मतले पास भएको हो।
षड्यन्त्रपूर्वक हटाइयो भनेर यहाँले भन्नुभयो होइन अघि न। यसमा के भन्नुहुन्छ यहाँ चाहिँ?
सुन्न चाहनुहुन्छ सचिवालयको बैठक सिनारियो सुन्न चाहनुहुन्छ?
हजुर,
यस्ता झुट कुरा गरेर बस्ने।
केशव बडाले जीवनमा झुट बोल्दैन
पख्नुहोस् पख्नुहोस् पख्नुहोस्, तपाईँलाई थाहा छैन त्यो कुराहरू, तपाईँलाई थाहा छैन।
होइन। तपाईँको मलाई के थाहा नहुने,
तपाईँले पख्नुहोस् न, म बोल्छु नि त, मलाई दिनुभएको छ नि समय।
त्यही कमिटीमा म छु नि त।
हो नि, के भएको छ? जुन दिन नीति कार्यक्रम संसदमा पेश गर्ने थियो, नीति कार्यक्रम पेश गर्ने दिनमा सचिवालयका 9 जना मध्ये बोलाइएन त्यो दिन। त्यो दिन बिहान बोलाइयो। बिहान बोलाएर के भन्यो भने यसमा के कार्य, यसमा चाहिँ नि के के छ उ गर्नु पऱ्यो, संशोधन छ भने के हाल्नु पऱ्यो भनेर तपाईँहरूको सुझाव छ भने भनेर प्राइम मिनिस्टरले भन्नुभयो अथवा केपी ओलीले भन्नुभयो। तपाईँ आज स्टेटमेन्ट दिने हो, छाप्न पठाइसक्नु भएको छ, के सुझाव? तर दुईवटा कुरा चाहिँ राखौँ, दुईवटा कुरा राखौँ। एउटा कोभिडमा को पीडामा परेका जनतालाई यसबाट राहत दिने कुरा राखौँ। अर्को नेपालको त्यो चाहिँ नि लिपु लेकभन्दा पारिपट्टिको जुन लिम्पिया धुरासँगको जुन जमिन हो त्यो नेपालको हो भनेर हामीले घोषणा गरौँ। त्यसमा चाहिँ नि उ गरौँ भनेर भनिसकेपछि तपाईँहरू पत्याउनुहुन्न। अर्को राख्ने भनेर मुख्य सचिव छपाउनको निम्ति गइसक्नु भएको थियो। सबैजनाले त्यो कुराहरू गरिसकेपछि राख्ने र
कसले भन्नुभयो?
तपाईँ क्याबिनेटमै हुनुहुन्थ्यो?
हे तेरिका तपाईँलाई
क्याबिनेटमा हुनुहुन्थ्यो होइन?
मलाई प्रश्न नगर्नुहोस् न। तपाईँले म छैन, म मन्त्री भएको छैन, तपाईँ हुनुभएको छ।
तपाईँ क्याबिनेटमा कहिले पनि हुनुहुन्न के? अनि मुख्य सचिवले गर्ने कुरो त अरूलाई कसैलाई थाहै हुँदैन।
म तपाईँलाई तपाईँ मन्त्री हुनुभएको छ, म भएको छैन, म त नागरिक हुँ। नागरिकका पनि सूचनाहरू हुन्छन्, त्यो कुरा बुझ्नुहोस् न। गलत कुराहरू गर्ने अनि त्यसपछि इल्युजन भ्रम दिने, चुच्चे नक्सा राख्न नदिनका निम्ति राख्ने र इन्डिया रिसाउँछ, त्यो प्रश्न आएको छ। किन कुराहरू गरिदिन्छ मसँग? अनि त्यसका आधारबाट पार्टीभित्र पर्खनुहोस् भने म
1000% असत्य कुरा गर्दै हुनुहुन्छ उहाँले, 1000%, 100% मात्र होइन।
बोल्दैछु त्यसका कारण पार्टी फुट्यो भनेर भन्ने, पार्टी फुट्यो भने त्यसका कारणले म पहिलो कुरो त चुच्चे नक्सा भन्ने सम्बोधन गर्ने नै बेठिक छ।
ठिक छ।
किन चुच्चे भन्ने नेपालको सार्वभौम अधिकारको नक्सालाई? त्यो नक्सा राख्नुपर्छ भनेर जबरजस्ती त्यहीँनिर वामदेव त बुरुक्को उफ्रेको अझ त्यसमा चाहिँ बुरुक्को उफ्रेर यो नराख्ने भनेर वामदेव उफ्रुनु भएको छ। त्यहाँको सिनारीको त हामीलाई पनि आउँछ नि त। हामी त लाटा गोज्याङ्रा बैरा त हामी पनि होइनौँ होला नि, आँखा नभएका पनि त हामी होइनौँ होला नि। सबै सिनारीयो बुझ्छौँ नि हामीले पनि। राजनीति गर्दा 50 वर्ष भइसकेछ राजनीतिक आन्दोलन लागेको, लाभको पदमा अहिलेसम्म गएको छैन, दुईचोटि सांसद भएको हुँ, त्यहाँभन्दा केही पनि गएको छैन। तपाईँ त मन्त्री भइसक्नु भएको छ, मन्त्रीका के के हुन्छन्, के के खेल खट्टो हुन्छन् तपाईँलाई थाहा छ, थाहा होला नि, मलाई थाहा छैन। म त सोझो जनतासँग मेरो सम्बन्ध हुन्छ, जनताको सरकारको कुराहरू बोल्छु, भएको घटना त्यही हो। त्यस कारणले त्यस स्थितिमा लास्ट तपाईँ हेर्नुहोस्, त्यो नीति कार्यक्रमको अन्तिमतिर त्यो चाहिँ नि ऊ आएछ, के अरे नक्सा प्रकाशित गर्ने भनेर अन्तिममा आएको छ। 200 चान्चुन कति मैले नम्बर याद आएन, 200 चान्चुन कति नम्बरमा आएको छ। अनि यस्ता कुराहरू गर्ने, अब टुणी खेल उहाँ बसेर पार्टीको कारवाही गरे, यस्ता खेलान्ची केटाकेटीको कुरा पनि गर्ने, भद्रकालीमा के अरे माइती घरमा बसेर पार्टीको कारवाही गर्ने बारेमा
अध्यक्ष केपी ओली, सुभाष चन्द्र नेमाङ, विष्णु रिमाल समेत 10 जनालाई माइतीघर मण्डलामा बसेर उहाँहरूले डिक्लेयर हामी यहाँ छौँ भनेर देखाउँदै त्यो घोषणा गर्नुभएको छ।
ए वाहियात कुरा नगर्नुहोस्, पत्याउँछ, तपाईँहरू पत्याउनुहुन्छ।
त्यो गर्ने भनेको माधव ए बाबा तपाईँ के चिन्नुहुन्छ?
कम्युनिस्ट
म 39 वर्ष एउटै कन्ट्री बसेको माधव नेपाल, वामदेव गौतम होइन, अब जेन खनालसँग उहाँहरू समेत बसेर त्यहाँ गर्नुभएको छ।
पार्टीभित्र कुरा पो गर्नुहुन्छ तपाईँ,
यो सब गराउने कुरा के थियो भनेपछि चाहिँ अब यो
अनि टुणी खेल्न बसेर
एमालेलाई सिद्ध्याउनु पर्छ भन्ने योजना अन्तर्गत यी सबै भएको थिए। एमाले सिद्धिएन, त्यही भएर कैयौँलाई टाउको दुख्या छ, पीडाबोध भएको छ।
ल खैर ठिक छ।
किन राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डताको निम्ति लड्ने पार्टी एमाले हो भन्ने कुरो नेपाली जनताले बुझेका छन्।
महाकाली सन्धि पारित गर्यो भने 1 खरब 20 अरब त्यहाँबाट आम्दानी आउँछ भने हो कि होइन?
महाकाली सन्धिमा चाहिँ को प्रधानमन्त्री थियो, को जलस्रोत मन्त्री थियो, को एमाले कुनै थियो त्यहाँ?
कुरा गर्नुहुन्छ फेरि हामीसँग इतिहासका कुरा गर्नुहुन्छ।
को थियो एमाले? यस्ता फटा कुरा नगर्नु न।
1 खरब जी फन्डको सम्मेलनमा बोल्नु भएको छ, हामीलाई थाहा छैन र हामीले नोट गरेका छैनौँ र इतिहासहरू। महाकाली सन्धि 1 खरब 20 अरब वर्षमा आम्दानी हुन्छ।
होइन, प्रश्न के भन्दाखेरि चाहिँ
पशुपति शमशेरले पश्चिमबाट सूर्य उदाउँछ भने, पशुपति शमशेरले महाकाली सन्धि गरेपछि पश्चिमबाट सूर्य उदाउँछ भने केपीजीले 1 खरब 20 अरब आम्दानी जी फन्डको सम्मेलनमा।
यो बारे पनि म क्लियर गरौँ है। यो 1 खरब 20 अरबवाला कुरो के थियो भने उहाँले भने ठिकै हो, जी फन्डको कार्यक्रम थियो, मुकुन्द नेउपानेसँगै हुनुहुन्थ्यो, पुल्चोकमा चाहिँ त्यो पुल्चोकको उसमा कार्यक्रम भएको थियो।
यो बेकारका कुराहरू नचाहिने कुरा गरेर बस्ने के।
र त्यसमा के भन्दाखेरि चाहिँ 6600 मेगावाट जुन चाहिँ अब के अरे त्यो आयोजना 6600 मेगावाटको आयोजना, त्यो आयोजना चाहिँ भनेपछि 600 मेगावाटमा आधा नेपालको आधा इन्डियाको, अनि 6600 मेगावाटको चाहिँ हिसाब गरेर होइन, हिसाब गरेर 1 खरब 20 अरब भनेर उहाँले बोल्नुभएको हो। त्यो युनिटको यति रुपियाँ पर्छ, 3300 मेगावाटको चाहिँ वार्षिक यति हुन्छ। जबकि त्यसको चाहिँ एउटा चाहिँ के हुन्छ भने ट्रान्समिटरमा लाँदा लाँदै जति उत्पादन भएको त्यो चाहिँ 25% चाहिँ कटौती भइसकेको हुन्छ, त्यो हराइसकेको हुन्छ, जतिको पुग्दैन।
यसको पनि अब लम्बाइ चौडाइ भन्दा पनि
त्यसले गर्दा उहाँले त्यो हिसाब चाहिँ त्यसरी गर्नुभएको हो।
राति पास भएको त्यति बेला भद्रकालीमा चाहिँ नि धरना दिँदाखेरि निर्मल लामाको टाउको चिरपटले हानेर पुलिसले चाहिँ नि लाठी हानेर टाउको फुटेको थियो, राति पास भएको।
अब यसलाई यसरी टुङ्ग्यौँ न, महाकाली सन्धि कार्यान्वयन हुनुपर्दछ, किनकि नेपालमाथि त्यो नेपाललाई धेरै अन्याय भएको छ। महाकाली सन्धि नेपाल र भारतबीच भयो र त्यो कार्यान्वयन नहुँदा नेपालमाथि ठुलो अन्याय भएको छ। त्यति बेलाका राजनीतिक दल र नेतृत्वहरूले चाहिँ अब महाकाली सन्धि कार्यान्वयन हुन्छ, नेपाललाई खरबौँ रुपियाँ आउँछ, धेरै फाइदा हुन्छ भनेका हुन्। तर त्यो कार्यान्वयन नभइसकेपछि उहाँहरूको त्यो भनाइ मिथ्या आजको दिनमा साबित भएको छ।
अर्को कुरा, अब अहिले आएर आफ्नै पार्टीको अध्यक्षलाई विस्थापित गरेर जेठ 31 गते अब यो चाहिँ लिम्पियाधुवा लिपुलेख कालापानी होइन, राजा महेन्द्रले 2018 सालमा जतिखेर चीन र भारतको लडाइँ भएको थियो, लडाइँ भएको बेलामा प्रधान शाहले हामीलाई सिकाएको के भने दुई ढुङ्गाको तरुल भएको हुनाले एक अर्का देशको पक्षमा लागेर राष्ट्रलाई कमजोर बनाउनु हुँदैन भन्ने कुरो हो। तर युद्ध भइरहेको बेलामा इन्डियाको फौज राख्नको निम्ति लिम्पियाधुरालीको लेक कालापानीमा चाहिँ फौज 18 सालमा दिए होइन। त्यो सङ्घर्ष त्यही बेलादेखि हाम्रो विरोध थियो 18 सालदेखि। अन्तिममा आएर केपी ओली नै प्रधानमन्त्री भएको बेलामा संसदका पहिलो, दोस्रो, तेस्रो 6वटा पार्टी थियो त्यतिखेर संसदमा, सबै पार्टीका चौथो तहसम्मकालाई वान टु वान कुराकानी गरेर सर्वसम्मतिले त्यो नेपालको नक्सापट्टि पास भयो। जेठ 31 गते त्यो नक्सा पास हुन्छ। एकजना इन्डियन चेली बाहेक सबै 6वटा राजनीतिक दलका सबैले सर्वसम्मति गर्नुभयो। उहाँहरूप्रति म नतमस्तक भएर सम्मान जाहेर गर्छु। तर त्यसपछि बसेको थाइसको बैठकमा हामी दुइटै थाइसमा छौँ, दुईवटा पार्टी एकता हुँदा एउटै कमिटीमा थियौँ। आजै केपी ओलीले अध्यक्ष र प्रधानमन्त्रीबाट हट्नुपर्छ भनेर प्रचण्डजीले बोल्नुभयो, त्यसपछि माधवजीले बोल्नुभयो, त्यसपछि जेनले बोल्नुभयो, त्यसपछि वामदेवले बोल्नुभयो, त्यसपछि नारायण काजी क्रमशः, र यसरी चाहिँ विभाजन हुन पुग्यो।
यसो गर न मन्त्रीज्यू, अहिले सुन्नु न, अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, अब लिम्पुवा धुरामा चाहिँ नेपाली सेना अथवा नेपाल प्रहरी जान्छ जाँदैन त?
तपाईँले के भने यो के लडाइँ लड्न जाने भने?
भने जुन चुच्चे नक्सामा भएको सुरक्षा गर्नका लागि
सुन्नुहोस् न, देशको सिमानाको सवालमा हामीले हाम्रो देशको नक्सा पास गरेर अगाडि बढाउने काम जुन गऱ्यौँ, आज नभए भोलि त किन हामीले के भन्छ डिप्लोमेटिक लडाइँबाट मात्र हामी जित्छौँ।
नै।
अहिले भनेको चाहिँ अब अमरसिंह थापाको बेला हुँदैन,
मन्त्रीज्यू अहिले तपाईँले भन्नुभयो कि माधव कुमार नेपाल र प्रचण्डले राजीनामा मागेको कारणले त्यो बेलामा हामीले फर्दर एक्सन लिन सकेनौँ। अब अहिले केपी ओली नै प्रधानमन्त्री
राजीनामा मागेको त्यसपछि पार्टी विभाजन भयो नि त।
ल विभाजन भयो, त्यो विभाजन भयो, त्यो बेग्लै कुरा भयो।
विभाजन हुने मूल कारण भनेको त्यही हो।
अब सुन्नु न मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू सुन्नुहोस् न, अब के हो त भन्दा अहिले त फेरि केपी ओली नै प्रधानमन्त्री हुनुहुन्छ, अब के हुन्छ?
तपाईँलाई होइन, तपाईँले अब चकचक गर्नुहुँदो रहेछ। तपाईँको एउटा प्रश्न मैले जवाब दिएँ, अरू पनि प्रश्न छ। जनताको बौद्ध जनवादी कार्यक्रम भनेको नेपालको ठोस परिस्थितिमा
मैले प्रश्न भन्नुभयो, तर मलाई चकचक भन्नुभयो होइन, मेरो प्रश्नको उत्तर चाहिँ अब दिनुहोस् न, चकचक नगरिकन मैले सोधेँ। प्रधानमन्त्री अहिले केपी ओली हुँदाखेरि
साह्रै चकचके हुनुभयो तपाईँ।
ठिक छ, जनताले सोधेका एक प्रश्नको उत्तर दिनुहोस् न, ल दिनुहोस्।
दिनुहोस् न, म एउटा तथ्यसँगमा बोल्ने मान्छे हो, त्यत्तिकै चाहिँ हचुवाको भरमा बोल्ने मान्छे होइन।
तपाईँ दोस्रो प्रश्नमा जानुभयो, त्यही भएर मैले रोकेँ। नै दोस्रो प्रश्नमा जानुभयो तपाईँ, त्यही भएर मैले रोकेको।
दोस्रो होइन, जबजकै सवालमा, जबजको सवाल त्यसको चाहिँ निर्माता मध्ये डिप्लोमेटिक लडाइँबाट हामीले चाहिँ त्यो फिर्ता लिनुपर्छ, लिन्छौँ।
तपाईँ ठिक छ अहिले। उहाँको प्रश्न यहाँले डिप्लोमेटिक तरिकाले लिन्छौँ भनेर भन्नुभयो, डिप्लोमेटिक तरिकाले चाहिँ पाइएन, भारतले दिएन भने चाहिँ सेना त पठाउनै पर्ने होला, के गर्नुहुन्छ भन्ने प्रश्न हो कि?
होइन, त्यो यति प्रश्न पनि नबुझ्ने चाहिँ नठानिदिनु न तपाईँले, होइन? त्यति प्रश्न नबुझ्ने होइन। मुख्य कुरो के छ भने हामीले अहिले अमरसिंह थापाकै बेलाको जस्तो खुकुरी लिएर गएर नालापानीमा पुगेको जस्तो तरिका भन्दा कूटनैतिक लडाइँबाट हामीले यो प्राप्त गर्छौँ।
दर्शकवृन्द, प्रस्तुत कार्यक्रममा उपस्थित हुनुभएका माननीय नागरिकहरूज्यूतिर हामी जान चाहन्छौँ।
जति बेला चाहिँ यहाँ संविधान बनाइयो भन्ने विषय आयो, त्यो पनि अझ समाजवाद उन्मुख संविधान। त्यो समाजवाद उन्मुख संविधान बनाएको चाहिँ लागू कहिले हो? तर तपाईँहरू चाहिँ त्यो पार्टीको चाहिँ झोले भएर बसिरहने हो कि निर्णयमा तपाईँहरूको पनि अधिकार छ र कि?
जनताको बहुदलीय जनवाद अहिलेसम्म छ नि, मदन भण्डारी महासचिव हुँदा ल्याएको त हामीलाई थाहा छ। जब त्यति बेला त्यो बहुदलीय जब जनवाद भइसकेपछि त्यो बेला टनकपुर सन्धिको कुरा आयो, भर्खरै सरकार बनेको थियो 48 सालमा नेपाली काङ्ग्रेसको सरकार, नेपाली काङ्ग्रेसको सरकारले ल्याएको थियो। त्यसलाई ठाडै अस्वीकार गर्नुभएको थियो मदन भण्डारीले, त्यो हामीलाई थाहा छ। ठाडै अस्वीकार गर्नुभएको थियो। 57 दिनसम्म सदन चलेको त अहिलेसम्म त रेकर्ड छैन। 57 दिनसम्म अवरुद्ध गर्नुभयो। यो जनघाती छ, यो राष्ट्रघाती छ, यो सन्धि पारित गर्नै हुँदैन। अघि सरले भनिहाल्नुभयो लिपुलेख र लिम्पियाधुराको कुरै नगर्नु क्या। लिपुलेख र लिम्पियाधुरा त त्यति बेरै दिनुभएको छ त तपाईँहरूले। त्यति बेला महाकालीको चाहिँ शिर कहाँ हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ कि पर्दैन? हस्ताक्षर गर्ने बेलामा हस्ताक्षर गर्नुभयो, त्यहाँ कतिपयले गरिया पनि छैन, वामदेव गौतमहरूले गर्नुभएको छैन, मनमोहन अधिकारी तटस्थ बस्नु भएको छ। हामीसँग डायरीमा छ क्या, मैले त नोट गरेर राखेको छु, कन्फर्म म देखाइदिउँला हजुरहरूलाई पनि त्यो आवश्यकता पऱ्यो भने। र एउटा जननेता वास्तवमा चाहिँ मदन भण्डारीलाई नै म मान्छु। अहिले त्यही उहाँको चाहिँ त्यो जवज भजेर अहिले एमाले चाहिँ अब त्यो नेतृत्व गरिराखेको छ। त्यो किन त्यो भजाइराखेको त्यो म केही पनि बुझ्दिनँ। एउटा कार्यदिशालाई भजाएर चाहिँ त्यसको चाहिँ एउटा चाहिँ उपलब्धि लिनु चाहिँ भनेको यो जस्तो अपराधी र यो राष्ट्रघाती काम केही पनि हुँदैन। त्यसैले गर्दाखेरि यी दुईटा कुराको एउटा चाहिँ त्यो जबजको विषयमा चाहिँ त्यो व्याख्या र त्यो बेला मदन भण्डारीले गरेको त्यो विरोध टनकपुर र पछि किन त्यो टनकपुर सन्धि पारित गरियो होइन, त्यहाँ त बोराका बोरा पैसा आएका थिए भन्ने कुरा हामीले सुनेको छ, यसको चाहिँ जवाब पाऊँ।
कुरो के हो भन्दाखेरि चाहिँ त्यो जननेता मदन भण्डारीले संसदमा के भएको भने 48 को पहिलो चुनाव भयो, हामी दुइटै छौँ संसदमा, हामी उत्तिकै छौँ, अब हामी सँगसँगै पनि थियौँ, अब सँगै सङ्घर्ष गर्दै आएको पनि हो, बेला बखतमा अन्तर्विरोध पनि भयो होला, आएको हो। त्यो के हो भन्दाखेरि के अरे जेठमा चुनाव भयो, चुनाव सम्पन्न भयो। मङ्सिरमा तत्कालीन सम्मानित प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला भारत भ्रमणको कुरा थियो। मङ्सिर 18 गते उहाँ हिँड्ने कुरा थियो। 11 गते हामीले होइन 11 पृष्ठको 20 बुँदे सुझाव दियौँ। सुझाव दिने जाने क्रममा चाहिँ मदन कमरको नेतृत्वमा म समेत गएर व्याख्या गरे हौँ अनि यो खालको खतरा आउँछन् भनेर। त्यसमा उहाँले चाहिँ अब अन्तै जोड दिनुभयो के टनकपुरको बारेमा भनेको चाहिँ त्यसबारेमा गडबडी हुने सम्भावना छ, त्यसले गर्दाखेरि चाहिँ यो गरौँ भनेर 8.5 घन्टा नारा लगाउने मनमोहन अधिकारी दलको नेता समेत हामी उभिएर 8.5 नारा लगायौँ। र त्यसपछि नेपालको हिस्ट्रीमा सुगौली सन्धिदेखि इन्डियाको नरसिंहराव प्रधानमन्त्री, नेपालको गिरिजाप्रसाद प्रधानमन्त्री, हाम्रो सङ्घर्षमा 15 हाम्रा साथीहरू शहीद हुनुभयो र चाहिँ अपाङ्ग भएर बसेको अहिले पनि हुनुहुन्छ। त्यो सङ्घर्षपछि चाहिँ दुइटै प्रधानमन्त्री आएर नेपालको इतिहासमा जस्तो चाहिँ पूर्वी एफ्लक्स वन 577 मिटर चाहिँ नेपालको सार्वभौमिकता हो भन्ने कुरो करेक्सन भयो, जबकि पहिले गिरिजाले सही गर्दा त्यो थिएन। दोस्रो के थियो भने त्यो नदीको चाहिँ सीमा टनकपुर सम्बन्धमा 3 क्युमेक पानी दिने भन्ने ठाउँमा 7 क्युमेक पानी दिने करेक्सन भयो। अनि त्यसपछि चाहिँ यस्तै 6-7 बुँदा करेक्सन भयो नेपालको हिस्ट्रीमा। इन्डियासँग एग्रिमेन्ट भइसकेपछि पनि नेपालको पक्षमा करेक्सन हुने निर्णय भनेको हाम्रो त्यो सङ्घर्षले गरेको, जुनमा उहाँ पनि सँगै हामी 48मा सँगै सांसद हो होइन, त्यसले गर्दा छौँ।
मेरो नाम चाहिँ देवलक्ष्मी स्याउला, पनौतीबाट वडा नम्बर 7 हो। मेरो क्वेसन चाहिँ के छ भनेदेखि यो संशोधनको लागि सरकार चेन्ज गर्नु किन परेको? तर मिलेर पनि दुईजना प्रचण्ड सरकार र एमाले पनि त छँदैछ नि, किन चेन्ज गर्नु परेको जस्तो मेरो भनाइ होइन।
विघटनको कुरो होइन, यति गते निर्वाचन गर्ने गरी सार्वभौमसत्ता सम्पन्न जनतामा जाने कुरो भनेको त्यो चाहिँ अब संविधान विरोधी भन्ने जुन प्रचार भयो त्यसमा सत्यता छैन। किनभने चुनावमा जाने कुरा भनेको जनता सार्वभौमसत्ता सम्पन्न वर्तमान संविधानले जनतालाई तोकेको छ, तपाईँहरू नै हो सार्वभौमसत्ता सम्पन्न, तपाईँहरूको निर्णय विपरीत जाने अधिकार हुँदैन।
सार्वजनिक सुनवाई।
र आज हामी सरसर्ती यो कार्यक्रमको निष्कर्ष चाहिँ हामी केमा पुग्न खोजेका हौँ भन्दाखेरि अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार गठन हुनुको उहाँहरूले बाहिर भनेअनुसारको मकसद भनेको यो देशमा स्थायित्व दिने हो। स्थायित्वको लागि संविधान संशोधन गर्ने भन्ने उहाँको कुरा हो। अब यो देशमा दीर्घकालीन स्थायित्वको लागि चाहिँ नेकपा एमाले अनि नेकपा माओवादी केन्द्र तयार छ कि छैन, त्यसको लागि के के हुनुपर्छ?
मैले नेपालमा वामपन्थी शक्तिहरूको ध्रुवीकरण अनिवार्य छ भन्ने मान्छे मै हुँ। ध्रुवीकरण अनिवार्य छ,
एकता होइन, ध्रुवीकरण हुनु पर्यो।
पहिलो ध्रुवीकरण अनिवार्य छ, तब मात्रै हामीले सोचेको समाजवादको दिशामा जान सकिन्छ, अन्यथा यो बोगस कुरा हुन्छ। अहिले पनि यति बेलाको कन्सपिरेसी थ्योरी अनुसारको एकताले त धेरै तिक्तता पैदा गरिदियो। फेरि पनि म के भन्छु भने लेफ्टहरूको युनिटी र लेफ्टहरूको पोलराइजेसन भएन भने मुलुकको सार्वभौमिकता कमजोर बन्छ। हामी अब अहिले के जाँदैछौँ त भन्दाखेरि ग्लोबल पोलिटिक्समा, भूमण्डलीय राजनीतिमा एमसिसीको टुल बनेर अमेरिकाको पछि लाग्गु भन्दैछौँ। अब स्थायित्वको निम्ति, राजनीतिक स्थायित्वको निम्ति संविधान संशोधनको कुरा त पहिले पनि उठ्या थियो। संविधान संशोधन निश्चित उद्देश्य राखेर कार्यकारी यो देशको राष्ट्रपति कार्यकारी हुने गरिकन हामीले निर्वाचन प्रक्रियामा गयौँ भने स्थायित्व आउँछ। यो मल्टी पार्टी सिस्टमभित्र 17-18 वर्ष हामीले भोगेनौँ र 47 सालदेखि आउँदाखेरि कतिवटा 23वटा सरकार कतिवटा बनेका थिए, अनि त्यसले स्थायित्व दियो। अरू मुलुकहरूमा पनि उहाँले भन्ने उदाहरण दिनुभयो, जापानमा भएन, कहाँ कोरियामा भएन, कोरियामा त मारामार कुर्सीले हानाहान, जापानमा कुर्सीले हानाहान, हाम्रै पार्लियामेन्टमा पनि महन्त ठाकुर हुँदाखेरि कुर्सीले हानेकै हो नि।
यो केशव बडालज्यू, यो देशको राजनैतिक स्थायित्वको लागि के हुनुपर्छ, के गर्नुहुन्छ?
राष्ट्रको अहिलेको जुन अस्थिरता धेरै चर्को भइराखेको अवस्थामा संयुक्त ढङ्गले नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी समेत नेकपा एमाले समेत अरू राजनीतिक साथीहरू समेत भएर संयुक्त सरकार गएको छ र यसलाई चाहिँ राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने जुन बृहत उद्देश्य छ त्यसबारेमा साझा दृष्टि हुनु पर्यो।
अब समय परिवर्तन भएको छ। प्रत्यक्ष राष्ट्रपति, कार्यकारी राष्ट्रपति नेपाली नागरिकहरूको जोरदार माग छ। यसमा जान नेकपा एमाले तयार छ अहिलेको अवस्थामा?
म चाहिँ अहिले नै त्यो बाटोमा जानु, त्यो संविधान बनाउँदा पनि धेरै बहस भएको छ, त्यो बहसमा मैले पनि भाग लिएको छु। त्यहाँको चाहिँ 601 जना मध्ये 15-16 जना एक्टिभ मध्ये यो केशव बडाल पनि हो। त्यसले गर्दाखेरि चाहिँ नेपालको स्वाधीनतालाई अगाडि बढाउनुको निम्ति चाहिँ हामीले केही सजिलो मात्रै देखेर हुँदैन। श्रीलङ्कामा डाइरेक्ट राष्ट्रपति छ नि त, त्यहाँ के धुनधान भएको छ, अस्ति मात्रै टाट पल्टिने बिन्दुमा पुगेको अवस्था छ। स्थायित्वको निम्ति चाहिँ डाइरेक्ट इलेक्सनबाट राष्ट्रपति भएको भयो भने अलि राम्रो हुन्छ कि भन्नुभयो। त्यो बहस यो संविधान बनाउने क्रममा पनि बहुत धेरै चर्काचर्की भएको हो, नभएको होइन। यो बारेमा त्यही विचार राख्ने कामहरू भएको हो। तर चाहिँ हाम्रो देशको जुन लोकेसनमा छ, हाम्रो भौगोलिक, हाम्रो जुन भूराजनीतिक जुन अवस्था छ त्यसमा चाहिँ यदि त्यो डाइरेक्ट इलेक्टेड भएको कार्यकारी हेडको दिमाग गडबड भयो भने अथवा उसले राष्ट्रको बारेमा ठिकसित सोच्न सकेन भने खतरा आउँछ कि भन्ने लागेरै चेक एन्ड ब्यालेन्सको निम्ति अहिलेको व्यवस्था गरेको हो।
तर यसलाई प्रगतिशील ढङ्गले सोचौँ। अहिले समय धेरै परिवर्तन भइसकेको छ। हामीले सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रम मार्फत पनि भन्ने गरेका छौँ, यो देशमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहिन्छ, तर मुख्य निर्णयहरू चाहिँ अब नेपाली जनताले निर्णय गर्ने हो। त्यो विज्ञान र प्रविधिको माध्यमबाट चाहिँ नेपाली जनतामा जान सकिन्छ। प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहिँ कार्यकारी भूमिका निर्वाह गर्छ, तर मुख्य निर्णयहरू चाहिँ नेपाली नागरिकले गर्छन्। त्यो हुनाले त्यस्तो खालको व्यवस्था पनि ल्याउन सकिन्छ। त्यो हुनाले निराश हुनुपर्ने अवस्था छैन, विकल्प धेरै छन्। प्रत्यक्ष कार्यकारी राष्ट्रपति आवश्यक छ यो मुलुकको लागि, त्यो बनाउन सकिन्छ। त्यो मोडालिटीको विषयमा हामी पछि छलफल गर्दै गरौँला, होइन? प्रकाशजी केही थप्न चाहनुहुन्छ यसमा?
हामीले नेतृत्वगणहरूको कुरा सुनिसकेका छौँ। आशा छ भोलिका दिनहरूमा नेपाली समाज नयाँ रूपान्तरणको दिशातिर जान सक्छ भन्ने हाम्रो ठम्याइ छ। र आज जुन तरिकाको संसदीय व्यवस्था जुन आएको छ, रिप्रेजेन्टेटिभ डेमोक्रेसी जुन तरिकाको देखिएको छ, हामी उदाङ्ग रूपमा नेपाली जनताले देखेको छ, यो रिप्रेजेन्टेटिभ डेमोक्रेसीको अब विकल्प खोज्ने हो भने डाइरेक्ट डेमोक्रेसीतिर जानुपर्छ भन्ने देखिन्छ। अब त्यो दिशातिर जान सक्यो नेपाली समाज र विश्व समुदायले पनि त्यो विकल्प खोजिरहेको कन्टेक्समा त्यो विकल्पलाई अगाडि सारेर अग्रगामी पङ्क्तिले कोसिस गर्यो भने नेपालमा अब रिप्रेजेन्टेटिभ डेमोक्रेसीको विकल्प खोज्नुपर्छ र त्यसको विकल्पको रूपमा डाइरेक्ट डेमोक्रेसी जान सकिन्छ। त्यसको आधार भनेको आजको विज्ञान प्रविधिको फिचरमा निर्माण भएको नेपाली समाजलाई प्रयोग गर्ने हो भने अब डाइरेक्ट डेमोक्रेसीमा जान्छ। र खोपे अहिले टोल टोलमा पलाइरहेका छोटे राजाहरू भनेर अघि शब्दभन्दा आरोप प्रत्यारोपहरू आए, हामी मिडियाबाट फरवर्ड फेरि त्यो पनि त्यही भन्न सक्छौँ कि आज टोल टोलमा पलाइरहेको छोटे राजाहरूको अन्त्य गर्ने विधि प्रक्रिया भनेको डाइरेक्ट डेमोक्रेसी हुनसक्छ भन्ने हाम्रो ठम्याइ रहेको छ। र यो विषयवस्तु राख्दै फर्दर फेरि अरू पनि विषयवस्तु अर्को फोरममा फेरि उहाँहरूसँग घनीभूत बहस गर्ने घनीभूत बहस गर्ने कुराकानी राख्दै अहिलेलाई कार्यक्रमलाई छुट्याउँ।
एउटा शब्द।
आदरणीय माननीय नागरिकज्यूहरू, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यो देश अहिले गम्भीर मोडमा छ, जटिल अवस्थामा छ। हामीले कार्यक्रमको सुरुमा पनि भन्यौँ, 17 महिनामा 4 पटक सरकार परिवर्तन भइसकेको अवस्था छ। एउटा प्रदेशमा वर्षको 4-4वटा सरकार परिवर्तन हुने अवस्था छ। यो सालको राजस्व उठेको हिसाब गर्ने हो भने 10 खर्ब 30 अर्ब राजस्व उठेको छ, तर सरकारले बजेटमा 18.5 खर्ब हाराहारी खर्च गर्ने भनेको छ। यो साल मात्र झन्डै 3 खर्ब 70 अर्ब रुपियाँ चाहिँ ऋण लिएर यो मुलुक चलाउनु पर्ने अवस्था भयो र आउँदो साल यही हिसाब गर्दा 8 खर्ब ऋण लिएर चलाउनु पर्ने अवस्था छ। आज नागरिकहरूमा नैराश्यता त्यतिकै छाएको छ। आर्थिक रूपमा हामी अत्यन्तै शिथिल भएका छौँ। यो देशमा व्यापक आर्थिक मन्दी छ, तर एउटा उज्यालो पाटो चाहिँ के छ भन्दाखेरि भर्खरै नयाँ सरकार आएको छ। मुख्य रूपमा यो देशमा आर्थिक विकास नभइकन, आर्थिक रूपमा चाहिँ चलायमान नभइकन, आर्थिक समृद्धि नभइकन चाहिँ न त यो देशमा स्थायित्व सबल हुन सक्छ, न त आर्थिक विकास हुन सक्छ, न त सरकारको लोकप्रियता नै राम्रो हुन सक्छ। त्यो हुनाले पहिलो शर्त भनेको आर्थिक विकास, यो मुलुकको अर्थतन्त्र चलायमान हुनु हो र यो सरकारलाई अवसर पनि छ। यो सरकारले यदि अर्थतन्त्र सुदृढ ढङ्गले चलायमान गर्न सकेन भने यहाँ जे भने तापनि समग्र अवस्था राम्रो हुँदैन। एउटा हामीले यो देशमा तत्काल सरकारले आर्थिक अवस्थालाई सुदृढीकरण गर्नु आवश्यक छ। अर्को कुरा भनेको यो देशमा स्थायित्व त चाहिन्छ नै। एउटा सरकार कमसेकम 5 वर्ष टिक्ने अवस्था अथवा एउटा मन्त्रीले, प्रधानमन्त्रीले कमसेकम 5 वर्ष सरकार चलाउने अवस्था भयो भने मात्र आम नागरिकहरूमा चाहिँ उत्साह बढ्छ, लगानीको वातावरण बन्छ, शान्ति अमन चयन सबै कुरा राम्रो हुन्छ। त्यो हुनाले आजको जुन संविधान छ यो संविधानले स्थायित्व दिँदैन। यो संविधानमा भएका निर्वाचन प्रणाली लगायतका विषयले त्यो हुनाले स्थायित्व जगाउने पाटो पनि महत्त्वपूर्ण पाटो हो। अर्को नेपाली नागरिकहरूले चाहिँ भ्रष्टाचार नियन्त्रण होस् र विगतमा भएका ठुला ठुला भ्रष्टाचारका काण्ड र दोषीहरूलाई कारबाही होस् भन्ने चाहेका छन्, त्यस उप यो सरकारले कार्य गर्नुपर्दछ। साथसाथै यो देशमा धेरै ढर्राहरू, यस्तो ढर्राहरू राखिएको छ, आज घाँटी अनुसार हाड निल्ने अवस्था छैन। 10 खर्ब राजस्व उठाउने, 18 खर्ब खर्च गर्ने अनि 8-8 खर्ब चाहिँ ऋण लिने यो अवस्था छ। त्यो हुनाले यी पक्षहरूलाई चाहिँ सुधार गर्नुपर्दछ। समग्रमा राजनीतिक स्थायित्व हुनुपर्दछ, अर्थतन्त्र चलायमान गर्नुपर्दछ, भ्रष्टाचारका काण्डहरूका दोषीहरूलाई चाहिँ कारबाही गर्नुपर्दछ, राज्यले आफ्नो घाँटी अनुसार हाड निल्ने खालको व्यवस्था ल्याउनु पर्दछ, अनावश्यक खर्चहरूलाई चाहिँ रोक्नु पर्दछ, विभिन्न जे नाम दिए पनि। अन्तमा हामी यिनै निष्कर्षमा पुगौँ, होइन त? आजको कार्यक्रमलाई हामी टुङ्ग्याउन चाहन्छौँ। आजको कार्यक्रमको अन्त्यतिर हामी आइसकेका छौँ। कार्यक्रममा उपस्थित हुनुभएका माननीय वक्ता लीलामणि पोखरेलज्यू, त्यसैगरी माननीय वक्ता केशव बडालज्यू, मेरा मित्र प्रकाश अधिकारीज्यू र आम माननीय नागरिकहरूप्रति हार्दिक धन्यवाद प्रकट गर्दै आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।